विक्रम सम्वत 2028 सालदेखि नेपालको इलाममा चियाको व्यावसायिक खेती सुरु भएको हो। अहिले नेपालमा 28,000 हेक्टर क्षेत्रफलमा चिया खेती हुन्छ र 2 करोड 55 लाख किलोग्राम चिया उत्पादन हुन्छ। उत्पादनको आधा खपत भई अन्य देशमा भएको निर्यातबाट नेपाललाई करिब 2 अर्ब 60 करोड रुपैयाँ विदेशी मुद्रा भित्रन्छ। उत्पादनको आधा खपत भई अन्य देशमा भएको निर्यातबाट नेपालमा करिब 2 अर्ब 60 करोड रुपैयाँ विदेशी मुद्रा भित्रन्छ। तर सरकारले पुराना नीति र समय सापेक्ष ऐन नियम निर्माण र संशोधन गर्न नसक्दा चिया व्यवसायी तथा किसानले विभिन्न झन्झट बेहोरिरहनु परेको छ।
त्यस पछाडि चाहिँ उदार अर्थव्यवस्थाहरूको कुराहरू आयो ऐन नियमहरूमा, तर यो पोइन्ट यहाँ संशोधन भएन। न त यसले मूल्य निर्धारण गरेर मूल्य लागू हुन्छ, न खुला अर्थव्यवस्था अनुसार यो दफा नै संशोधन भएको छ।
नेपालमा उत्पादित चियाको नेपाली ब्रान्ड समेत नभएको व्यवसायी र उद्योगीको भनाइ छ। चिया विकास बोर्ड गठन गरिएको भए पनि प्रभावकारी काम हुन नसकेको उनीहरू बताउँछन्।
सहकारी कार्यान्वयन हुँदै विभिन्न मन्त्रालयलाई सिफारिस गर्नुपर्ने झन्डचिलो र असहज भएकोले सहकारीको पहुँच छैन। सहकारी उद्योग र अन्य उद्योगलाई अझै पनि हाम्रो सहकारी उद्योग भनेको चाहिँ यो पनि सहकारीले पनि उद्योग गर्न सक्छ भन्ने चाहिँ अझै पनि चाहिँ यो पोलिसी निर्माण गर्ने तहमा चाहिँ नपुगेको अवस्था हामी देख्छौँ।
चियाको 99% क्षेत्र 1 नम्बर प्रदेशमा रहेको कारण संघीय सरकारले चिया विकास बोर्ड प्रदेशलाई हस्तान्तरण गर्नुपर्ने 1 नम्बर प्रदेश सरकारको माग छ।
चियाको सन्दर्भमा झन्डै 99% चिया उत्पादन 1 नम्बर प्रदेशमा हुन्छ, तर 1 नम्बर प्रदेशमा यो हुने उत्पादन हुने चियाको मर्मलाई नबुझेर नेतृत्व चाहिँ छनौट गरिसकेपछि अथवा नेतृत्व सरकारले नियुक्ति गरिसकेपछि चियाको प्रवर्धन र विकास कसरी सम्भव छ? मुख्य चाहिँ एउटा नगदे बाली हो, जसले चाहिँ व्यापार घाटा कम गर्ने कुरा र राष्ट्रिय अर्थतन्त्रलाई टेवा गर्ने कुरा मात्रै होइन, समग्र प्रदेशको अर्थतन्त्रलाई विकास गर्ने कुरामा नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ।
नेपालका 20 भन्दा बढी जिल्लामा 160 भन्दा बढी चिया बगान रहेको तथ्याङ्क छ। चियासँग सम्बन्धित 109वटा सहकारी, 59वटा ठूला उद्योग, 92 भन्दा बढी साना अर्थोडक्स चिया उद्योग र 31वटा चिया उद्योग सहकारीबाट सञ्चालित छन्। चिया खेती विकासमा सरकारले सकारात्मक कदम चाल्न सके आगामी 10 वर्षमा 4 लाख बढीलाई रोजगारी दिन र 10 अर्ब बढी विदेशी मुद्रा आर्जन गर्न सकिने पनि चिया सहकारी संघले जनाएको छ। मोरङबाट विनोती मिल्सिनाको रिपोर्ट।